जय सम्पूर्णलाई जय मसीह। साँच्चै तपाईँहरूलाई स्वागत छ। अनि हाम्रो यस नयाँ सत्र जुन न्यू सेमिस्टर सुरु हुँदैछ, न्यू सेमिस्टरमा जुन च्यापल मिटिङमा हामी छौँ, यसलाई हामी सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ र अनि बाँकी समयमा जानेछौँ। साँच्चै परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। एकसाथ परमेश्वर फेरि पनि उपस्थित गर्नुभयो प्रभु। अनि प्रभु यो बिहानीको निम्ति, यो समयको निम्ति अनि प्रभु म प्रार्थना गर्दछु। अनि जुन नयाँ सत्र हाम्रो सुरु भइराखेको छ परमेश्वर, अनि यसमा अब हाम्रो अध्ययनमा अनि प्रभु पढ्ने कुराहरूदेखि लिएर प्रभु जति पनि कुराहरू तपाईँको छोराहरूले सिकाउनुहुन्छ परमेश्वर, साँच्चै नयाँ सेमिस्टरमा जुन कुरा हामी अध्ययन गर्नेछौँ परमेश्वर, त्यसमा सहायता गर्नुहोस् र प्रभु साँच्चै यस सेमिस्टरको जुन आजको जुन मिटिङमा जति पनि कुराहरू हामी गर्नेछौँ प्रभु, सबै कुराहरूमा तपाईँ येशू ख्रीष्टको उपस्थिति अनि परमेश्वर तपाईँको उपस्थितिको हामी महसुस गर्न सक्छौँ र परमेश्वर अनि हाम्रो बिचमा प्रभु तपाईँले आनन्दले भरिपूर्ण अनि शान्तिले भरिपूर्ण र प्रभु त्यो जोसले अनि उत्साहले भरिपूर्ण पारिदिनु भएको होस् भन्ने म प्रार्थना गर्दछु परमेश्वर। अनि हाम्रो प्रत्येकको हृदयमा परमेश्वर तपाईँको पवित्र आत्मा बोल्नुहोस् परमेश्वर, अनि तपाईँको वचनहरूलाई अनि प्रभु तपाईँको सन्देशहरूलाई हाम्रो हृदयमा राखेर परमेश्वर अनि तपाईँमा अझ नयाँ भएर प्रभु, ताजा भएर प्रभु तपाईँसँग हिँड्नको निम्ति हामीलाई सहायता गर्नुभएको छ प्रभु। धन्यवाद दिन्छ यस मिटिङमा अनि प्रभु बाँकी भागमा अनि सबै कुराहरू प्रभुको हातमा राख्दछु प्रभु, सबै कुराहरूमा सहायता गर्नुहोस् भन्दै माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी एक दुईवटा गीतहरू गाउनेछौँ। हामी महान ईश्वर विचार्छु काम तपाईँको 8 नम्बरको भजन गाउनेछौँ। महान ईश्वर विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाडबाट जङ्गलमा जब घुम्छु, पक्षीहरू म सुन्छु गाएको, सुन्दर पहाड देखि म त हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जो पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बत्ती क्रुसैमा उनी चढी उद्धार मेरो गरेर बकबका प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। जयध्वनि साथ येशू संसारमा आउँछ, सिंहासन साथै जान्छन् महान। विनम्र साथ उनलाई म पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। के छ हाम्रो प्रभुमा जो सिंहासनमा विराजमान छ, कुनै तुलना। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। उद्धार भएकाहरू बलिया हुन्छ एकतामा घोषणा गर्दै। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ मात्र हुनुहुन्छ जसले हामीलाई मुक्ति दिन सक्छ, तपाईँ मात्र हुनुहुन्छ जसले हामीलाई स्वर्गमा लान सक्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो बाँकी समय, बाँकी भागलाई आशिष दिनुहोस् प्रभु, सहायता गर्नुहोस् भनेर माग्छु प्रभु नाममा। आमेन।
ओके, जय मसीह। ओके, तपाईँहरूलाई स्वागत छ माउन्टेन लाइफ बाइबल कलेजको नयाँ सेमेस्टरमा। कतिजना खुसी हुनुहुन्छ? ओके, खुसी हुनुहुन्छ भने ताली बजाउनुहोस्। ओके, सबैलाई स्वागत छ। ओके, हामी अद्भुत समयमा छौँ। ओके, आजको डेट तपाईँहरूले देख्न सक्नुहुन्छ, आजको समय जुन चाहिँ हाम्रो च्यापल मिटिङ सुरु भइसकेको छ। र सुरुमा म तपाईँहरूलाई केही हाम्रो दुईवटा सेसनमा हुनेछ, यो पहिलो एक घन्टा, त्यसपछि अर्को एक घन्टा, हाम्रो दुईवटा सेसनमा आजको च्यापल मिटिङ सुचारू हुनेछ। र सबै स्टुडेन्टहरूलाई स्वागत छ। होइन, यदि तपाईँहरू पुरानै हुनुहुन्छ भने पनि तपाईँहरूलाई पुनः ताजा अनि नयाँ स्वागत छ। ओके, सो तपाईँहरू खुसी हुन सक्नुहुन्छ। ओके, सो हामीलाई कसैले स्वागत गर्दैनन् भनेर नभन्नुहोस्। ओके, सो हामी यहाँ तपाईँहरूलाई स्वागत गर्दछौँ। अनि यो समय अद्भुत छ र हामीले आराधना गरिसकेका छौँ। हामीले परमेश्वरको निम्ति गीत सङ्गीत अनि स्तुति प्रशंसा गरेका छौँ। अनि त्यसपछि यो समय केही समयपछि हाम्रो पास्टर सुभाषबाट हामी बाइबल कलेज के हो भन्ने विषयमा सुन्नेछौँ। उहाँ आउनुहुन्छ, त्यसपछि हामीलाई बताउनुहुनेछ बाइबल कलेज के हो भनेर। त्यसपछि बाइबल कलेजको पोलिसीहरूलाई हामी सुन्नेछौँ। ओके, बाइबल कलेजको अनलाइन अफलाइन पोलिसीहरू अनि कसरी हामी कार्य गर्दछौँ, कसरी यो कुराहरू सुचारू हुन्छ भन्ने विषयमा हामी सुन्नेछौँ। अनि त्यसपछि हाम्रो हरेक शिक्षकबाट विषयको परिचयलाई हामी हेर्नेछौँ। हरेक शिक्षक आउनुहुनेछ अनि उहाँहरूले कुन कुन विषय पढाउनुहुनेछ अनि त्यो विषयमा उहाँहरूले के के पढाउनुहुनेछ अथवा भनौँ न होइन, त्यो विषयको क्रेडिट के हो, अनि त्यसपछि त्यसमा कतिवटा कक्षाहरू हुनेछ, यस्तै कुराहरू होइन उहाँहरूले तपाईँहरूलाई जानकारी दिनुहुनेछ। कक्षाको इन्ट्रोडक्सनहरू हामीलाई दिनुहुनेछ। त्यसपछि हामीसँग ब्रेक छ। त्यसपछि हामी दोस्रो सेसनमा जानेछौँ जहाँ हामीसँग अद्भुत सन्देशहरू परमेश्वरको दासहरूबाट परमेश्वरको वचन हामी सुन्नेछौँ। ओके, सो यसको लागि तपाईँहरू तयारी हुनुहुन्छ? ओके, सो हाम्रो लिडरहरूले आफ्नो स्केड्युल हेर्न सक्नुहुन्छ। ओके, त्यसै अनुसार हजुरले एकपछि अर्को हजुरहरू आउन सक्नुहुन्छ। ओके, सो यो समय हामी स्वागत गर्नेछौँ पास्टर सुभाषलाई। उहाँले हामीलाई बाइबल कलेजको विषयमा बताउनुहुनेछ। ओके, स्वागत गरौँ।
जय मसीह। फेरि पनि हजुरहरू सबैलाई बाइबल कलेजमा स्वागत छ। बाइबल कलेजको नयाँ सेमेस्टर सुरु भएको छ आजदेखि, हैन? र आज हामी पहिलो दिनमा छौँ बाइबल कलेजको। कतिजना उत्साहित हुनुहुन्छ नयाँ सेमेस्टरको निम्ति? वाह, कोही हुनुहुन्छ पहिलो पटक बाइबल कलेजमा? कोही पनि हुनुहुन्न। हुन्छ, तपाईँहरू सबैजनालाई त्यसो भए बाइबल कलेज के हो थाहा छ है, बताइरहनु आवश्यक पर्छ जस्तो लागेन। ठिक छ, हुन्छ। जब हामी बाइबलमा हेर्छौँ भने विशेष गरी परमेश्वरले हामी प्रत्येकको जीवनमा चाहिँ बोलावट दिनुभएको छ, हैन? प्रत्येकको जीवनमा चाहिँ बोलावट दिनुभएको छ परमेश्वरले। याद गर्नुहोस्, मण्डलीलाई बोलावट दिनुभएको छ र मण्डलीको प्रत्येक व्यक्तिलाई, हैन, व्यक्तिगत रूपमा पनि परमेश्वरले बोलावट दिनुभएको छ। र जब हामी मण्डलीमा बोलायौँ, अर्थात् जब हामी ख्रीष्टको शरीरमा बोलायौँ भने हामी संसारदेखि, याद गर्नुहोस् त, बोलाइएका छौँ, हैन? ख्रीष्टको शरीरमा हुनको निम्ति बोलाइएका छौँ र मण्डलीमा हामी एउटा उद्देश्यको कारणले बोलाइएका छौँ, हैन? मण्डलीमा हामी एउटा उद्देश्यको कारणले बोलाइएका छौँ। जब हामी बाइबलमा हेर्छौँ भने बोलावटको विषयमा चाहिँ कम्तीमा तीनवटा कुराहरू बताइएको छ, हैन? हामीसँग उच्च बोलावट छ, हैन? हामीसँग उच्च बोलावट छ, हामीसित पवित्र बोलावट छ, हैन? हाम्रो बोलावट चाहिँ पवित्र बोलावट हो र त्यसपछि हाम्रो बोलावट चाहिँ स्वर्गीय बोलावट हो, हैन? हाम्रो बोलावट चाहिँ स्वर्गीय बोलावट हो। अनि जब येशू ख्रीष्टले आफ्नो 12 चेलाहरूलाई पनि बोलाउनुहुन्छ, हैन, उहाँले भन्नुहुन्छ, पहिला उहाँले बोलाउनुहुन्छ, त्यसपछि उहाँले उहाँसँग रहनको निम्ति बोलाउनुहुन्छ। अनि बाइबल कलेजमा चाहिँ हामी त्यही कार्य गर्दछौँ, हैन? हामी बोलाइएका छौँ, हो, हामी उद्धार मुक्तिको निम्ति बोलाइएका छौँ र अब बाइबल कलेजमा चाहिँ हामी उहाँसँग रहने कुरालाई सिक्दछौँ, हैन? हामी उहाँसँग रहनको निम्ति पनि बोलाएका छौँ नि त। अनि हामी उहाँसँग रहनको लागि बाइबल कलेजमा सिक्दछौँ। अघि पनि हामीले भन्यौँ, हामी पहिला मुक्तिको निम्ति बोलाइएका छौँ, दोस्रो हामी चेलापनको निम्ति बोलाइएका छौँ र त्यसपछि हामी सेवाको निम्ति बोलाइएका छौँ, हैन? त्यसपछि हामी सेवाको निम्ति बोलाइएका छौँ। र यो तिनवटै बोलावटमा याद गर्नुहोस् त, सबैभन्दा उच्च कुरा अथवा महान कुरा भनेको चाहिँ हामी उहाँसँग रहनको निम्ति बोलाइएका छौँ। र बाइबल कलेजमा हामी के सिक्छौँ त? उहाँसँग रहनको निम्ति सिक्छौँ, हैन? उहाँसँग रहनको निम्ति सिक्छौँ, हैन? उहाँसँग रहनको निम्ति सिक्छौँ। र हामी हरेकसँग विशेष, हैन, विशिष्ट बोलावट छ र परमेश्वरसँग हामी हरेकको निम्ति एउटा महान योजना छ र परमेश्वरले त्यो योजना के गर्नुहुन्छ?
हामीमा पुरा गर्नुहुन्छ, होइन? यो बोलावट चाहिँ उहाँले नै पुरा गर्नुहुन्छ। याद गर्नुहोस् त, हामीमा यो बोलावट चाहिँ उहाँले नै पुरा गर्नुहुन्छ। अनि बाइबल कलेजमा चाहिँ उहाँको त्यो बोलावटलाई होइन एक हिसाबले रूप दिने कार्य, होइन, संरचना दिने कार्य चाहिँ परमेश्वरले गर्नुहुन्छ। र बाइबल कलेजमा हामी किन छौँ? हामी चाहिँ परमेश्वरको वचन अध्ययन गर्नको निम्ति बोलाइएका छौँ, होइन? दोस्रो पत्रुस 3 अध्यायको 18 पदले के भन्छ? परमेश्वरलाई चिन्ने ज्ञान, होइन, उहाँको पहिचान र उहाँको अनुग्रहको ज्ञानमा के गर, वृद्धि हुँदै जाऊ। र त्यो कार्य चाहिँ हामी के गर्छौँ त? बाइबल कलेजमा गर्दछौँ। अनि जब हामी बाइबल कलेजमा आउँछौँ भने एक हिसाबले हामी हाम्रो बोलावटलाई स्वीकार गरिरहेका छौँ, जहाँ चाहिँ हामी परमेश्वरलाई र उहाँको अनुग्रहलाई अझ बढी रूपमा, होइन, अझ बढ्ता गरी चिन्दै जान्छौँ। अनि डाक्टर स्टिभनले भन्नुहुन्छ, जब हामी बाइबल कलेज गर्छौँ भने, होइन, बाइबल कलेज चाहिँ के हो त? संसारकै शिक्षाको सबैभन्दा उच्च, होइन, उच्च शिक्षा अथवा उच्च शिक्षाको उच्च स्वरूप हो भनेर डाक्टर स्टिभनले भन्नुहुन्छ, होइन। अनि जसद्वारा चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? उहाँको इच्छा र उहाँको उद्देश्य चाहिँ हाम्रो जीवनमा प्रष्ट बनाउनुहुन्छ, प्रष्ट बनाउनुहुन्छ। र फेरि पनि म भन्न चाहन्छु, होइन, हामी बोलाइएका छौँ, हो, हामी मुक्तिको निम्ति बोलाइएका छौँ, तर सँगै हामी उहाँसँग हुनको निम्ति बोलाइएका छौँ, होइन, हामी येशू ख्रीष्टसँग सँगै हुनको निम्ति बोलाइएका छौँ। र बाइबल कलेजमा चाहिँ हामी येशू ख्रीष्टसँगै हुन सिक्छौँ। र बाइबल कलेजको विषयमा भन्नुपर्दाखेरि हामीलाई थाहा छ, बाइबल कलेजमा हामी के गर्छौँ? अवश्य पनि बाइबल अध्ययन गर्छौँ, होइन। बाइबलका याद गर्नुहोस् त, हरेक डक्ट्रिनलाई, होइन, हामी के गर्दै अलग अलग गर्दै भनौँ छुट्याउँदै हामी त्यसलाई हेर्दछौँ, होइन, छुट्याउँदै हामी यसलाई हेर्दछौँ। यहाँ चाहिँ तपाईँले आफ्नो सेड्युलमा पनि हेर्न सक्नुहुन्छ नि, यहाँ चाहिँ असल पद राखिएको छ, हेर्नुहोस् त, दोस्रो तिमोथी 2:15 पद, होइन, आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यको वचन ठिक ठिकसँग के गर्छ? खुट्याउँदछ, होइन, ठिक ठिकसँग छुट्याउँदछ। अनि यो कार्य चाहिँ हामी बाइबल कलेजमा गर्दछौँ, यो कार्य चाहिँ हामी बाइबल कलेजमा गर्दछौँ। अब बाइबल कलेजको विषयमा केही परिचय दिनु पर्दाखेरि हामीलाई थाहा छ, बाइबल कलेजमा हामी कक्षा कसरी गर्छौँ भन्ने कुरा हामीलाई थाहा छ। हरेक कक्षा 45-45 मिनटको हुन्छ, जम्मा 2 घन्टाको समय हुन्छ र 45-45 मिनटको कक्षाको बिचमा ब्रेक हुन्छ र त्यसरी हामी कक्षाहरू गर्ने गर्दछौँ। र हरेक कक्षामा याद गर्नुहोस् त, हामी एकदमै ध्यान दिएर हामीले कक्षा गर्न आवश्यक छ, साथीसँग सल्लाह गर्नु हुँदैन, हो नि, होइन। त्यसले गर्दाखेरि केही कुरा जुन मैले पाउन लागेको थिएँ त्यो म गुमाउँछु, सँगै उसले पनि गुमाउँछ, होइन, साथीसँग सल्लाह गर्दाखेरि। अनि बाइबल कलेजमा भनौँ न, जब हामी क्लासमा आउँछौँ भने त्यहाँ चाहिँ कक्षाको अनुशासनहरू हामीले मेन्टेन गर्न आवश्यक छ, होइन, कक्षाको अनुशासनहरू हामीले मेन्टेन गर्न आवश्यक छ। र अरू अन्य कुराहरू पनि छन्, होइन, अन्य कुराहरू पनि जुन हामी गर्दै आइरहेका छौँ, होइन, त्यसको विषयमा सायद धेरै चर्चा गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। अनि बाइबल कलेजमा त्यहाँ छेउ अघि पनि पास्टर रोशनले बताउनु भयो, यो सेमिस्टर चाहिँ नयाँ कक्षाहरू हुन गइरहेका छन्, होइन। हरेक कक्षामा याद गर्नुहोस् त, हरेक कक्षालाई हामीले उत्तिकै महत्त्व दिन आवश्यक छ, होइन। कुनै कक्षालाई कुनैभन्दा तुच्छ ठान्नु हुँदैन अथवा कुनै शिक्षकलाई कुनैभन्दा तुच्छ ठान्नु हुँदैन। हामी शिक्षकलाई होइन अथवा भनौँ न विशेष गरी हामी परमेश्वरका वचनलाई सिक्न आउँछौँ भन्ने कुरालाई हामीले ध्यानमा राखेर हामी कक्षामा आउन आवश्यक छ, होइन, हामी कक्षामा आउन आवश्यक छ। र विशेष गरी बाइबल कलेजमा चाहिँ हामी के गर्छौँ त, अघि पनि हामी भन्यौँ, हामी परमेश्वरलाई चिन्ने ज्ञान र उहाँको अनुग्रहमा बढ्दै जान्छौँ। हामी येशू ख्रीष्टसँग हुनको निम्ति सिक्छौँ, होइन, हामी येशू ख्रीष्टसँग रहन सिक्छौँ बाइबल कलेजमा। त्यसै कारण हामी यहाँ छेउ आएका छौँ र तपाईँहरूले एकदमै के गर्नुभएको छ, असल निर्णय गर्नुभएको छ। संसारले सायद यो निर्णयलाई असल भन्दैन, तर परमेश्वरले यो निर्णयलाई असल निर्णय भन्नुहुन्छ। र बाइबल कलेजका अरू धेरै पोलिसीहरू पनि छन्, होइन, त्यो जसको विषयमा हाम्रो पास्टर रोशनले अवश्य पनि हामीलाई बताउनुहुन्छ। र म यो भनौँ न अन्तिममा, होइन, म बाइबल कलेजको विषयमा भन्दै गर्दाखेरि तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, कुनै पनि क्लास तपाईँले सुरु गर्नुहुन्छ भने त्यसलाई पुरा रूपमा गर्नुहोस्, होइन, त्यसलाई सिद्ध्याउनुहोस्, होइन, पूर्ण रूपमा त्यो कक्षालाई गर्नुहोस्, बिचमा छोड्ने त्यसलाई नगर्नुहोस्। यदि तपाईँ बिरामी हुनुभयो भने बाहेक, होइन, अरू कुनै पनि बहानामा के नगर्नुहोस्, कक्षाहरू नछोड्नुहोस् र पूर्ण रूपमा कक्षाहरू गर्नुहोस्। हुन्छ, हामी पास्टर रोशनलाई फेरि स्वागत गर्नेछौँ, उहाँ आउनुहुनेछ र उहाँले हामीलाई बाइबल कलेजको पोलिसीहरू एक्सप्लेन गर्नुहुनेछ।
Thank you. Okay, हुन्छ, हामीले अद्भुत कुरा सुनेका छौँ पास्टर सुभाषबाट। अनि विशेष गरी बाइबल कलेजको केही पोलिसीहरूको विषयमा म तपाईँहरूलाई जानकारी दिन चाहँदछु। ओके, सो पास्टर सुभाषले केही कुरा टच गर्नुभयो होइन, जसलाई पनि म थोरै ल्याउन चाहन्छु। जस्तो कक्षा कोठाको विषयमा पोलिसीहरू, कक्षा कोठाकोहरू तपाईँहरूलाई थाहा छ होइन, प्रायः स्टुडेन्टहरू होइन, यहाँ हजुरलाई सबैलाई थाहा छ होइन। जस्तो तपाईँहरू कम्तीमा पनि पहिला 10 मिनट उपस्थित हुनुहोस्, 10 मिनट अगाडि होइन, कक्षा सुरु हुनुभन्दा अगाडि। त्यसपछि हामी यसलाई दोहोऱ्याउँछौँ, अत्यन्तै सरल अनि सुहाउँदो पहिरनहरू पहिरिनुहोस् होइन, अनि त्यसले हामीलाई कक्षा कोठाको वातावरण बनाइराख्न सहायता गर्दछ। अनि तपाईँले कम्तीमा पनि 2 देखि 3 दिनको कक्षा मात्र छुटाउन पाउनुहुनेछ। ओके, अन्नेसेसरी रूपमा होइन हामी कुनै पनि कक्षाहरू मिस गर्न सक्दैनौँ। ओके, अत्यन्तै महत्त्वपूर्ण छ। ओके, सो त्योभन्दा बढी कक्षाहरू तपाईँले छुटाउनु भयो, तपाईँ अनि रेसिडेन्सियल स्टुडेन्ट हुनुहुन्छ भने हामी तपाईँलाई क्रेडिट दिन असमर्थ हुनेछौँ। ओके, अनि सँगै कक्षामा उच्च ध्यान होइन, पास्टर सुभाषले भन्नुभयो नोट गर्नुहोस्। ओके, एटलिस्ट नोट गर्नुहोस्, एटलिस्ट केही लेख्नुहोस्। ओके, सो धेरैको बानी के हुन्छ भन्दाखेरि अगाडि हेरेर बस्ने होइन, त्यसपछि केही पनि नलेख्ने होइन, जस्तो ओके, सो मेरो दिमागमै सबै कुरा मैले लेखिराखेको छु जस्तो गरी होइन। सो पेन लिनुहोस्, पेपर लिनुहोस् होइन, नोट लिनुहोस्। Okay, so at least note गर्ने कोसिस गर्नुहोस्। ओके, यसले तपाईँलाई त्यसको मतलब के भन्दाखेरि तपाईँहरू अल्छी नहुनुहोस्। ओके, सो जाँगर देखाउनुहोस्, जोस देखाउनुहोस्। ओके, यसले तपाईँहरूलाई सहायता गर्नेछ। सँगै जिम्मेवारीहरूमा पनि तपाईँहरू इमान्दारी रहिरहनुहोस्। ओके, जसले हाजिर गर्नुहुन्छ होइन, जसले अरू टेक्निसियन कुराहरू गर्नुहुन्छ। ओके, सो तपाईँहरूले राम्रो गर्दै हुनुहुन्छ। ओके, सो यो कुराहरू जस्ट मैले भनेको मात्रै। तर अब हामी पोलिसीहरूलाई हेर्नेछौँ। विशेष गरी हामी स्लाइडलाई ध्यान दिन सक्छौँ। माउन्टेन लाइफ बाइबल कलेजको अनलाइन कोर्स सम्बन्धी पोलिसीहरू, यसमा बढी हामी ध्यान दिनेछौँ। ओके, सो यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओके, र यदि तपाईँ अनलाइनबाट बाइबल कलेजको कक्षा लिन चाहनुहुन्छ भने ओके, यहाँ तल दिएका पाइलाहरूलाई तपाईँले पछ्याउन सक्नुहुन्छ। ओके, सर्वप्रथम तपाईँले माउन्टेन लाइफ बाइबल कलेजमा सम्पर्क राख्नुपर्ने हुन्छ। भन्नु मतलब यदि तपाईँ कुनै ठाउँमा हुनुहुन्छ, कुनै बाहिर, जस्तै यो अनलाइन कक्षा कसको लागि हो भन्ने कुरा पनि म तपाईँलाई बताउने छु। ओके, सो पहिला तपाईँले हामीसँग सम्पर्क राख्नुपर्ने हुन्छ र तपाईँलाई हामी केही फारमहरू दिनेछौँ अनि केही कुराहरू हामी माग गर्नेछौँ। माग गरेका कागजातहरू तपाईँहरूले उपलब्ध गराउनु पर्ने हुन्छ होइन। यो एउटा साधारण प्रक्रिया हो जसमा चाहिँ तपाईँ एउटा अनलाइन स्टुडेन्टको रूपमा माउन्टेन लाइफ बाइबल कलेजसँग जोडिँदै हुनुहुन्छ। ओके, त्यसपछि दोस्रो कुरा के छ भने यदि तपाईँले कक्षा लिने अनुमति पाउनुभयो भने कसरी कक्षा गर्ने त? अब यसको मतलब के हो? अब कसैले कक्षा गर्ने अनुमति पाउनुहुन्छ कि हुन्न भन्ने होइन। जस्तो अब अनलाइन कोर्स कसले लिन सक्छ अथवा यो चाहिँ कसको लागि हो, कि हामी सबैको लागि अनलाइन कोर्स हो कि हामी सबैजना घरमा बसेर होइन अनलाइनमै होइन त्यहाँ कक्षा लिन सक्छौँ कि या त अरू यो कुनै विशेष व्यक्तिहरूको लागि हो। जस्तो पहिलो नम्बर चाहिँ होइन, यसलाई तपाईँले हेरिराख्न सक्नुहुन्छ, तर म तपाईँलाई बताउँछु कि जो भौतिक रूपमा बाइबल कलेजमा उपस्थित हुन सक्नुहुन्न, ओके, जस्तो दूरीको हिसाबले जो टाढा हुनुहुन्छ, ओके, पहुँच नभएको कारण अथवा यहीँ हुनुहुन्छ र पनि जागिर व्यवसाय अनि सँगै अन्य विशेष कारणहरूको बावजुद उहाँहरूले यहाँ आएर बाइबल कलेज गर्न सक्नुहुन्न भने ती विद्यार्थीहरूलाई मध्यनजर गर्दै हामीले अनलाइन कोर्स चाहिँ उपलब्ध गराएका हौँ। ओके, अनि सँगै अर्को चाहिँ जो मिसन फिल्डमा हुनुहुन्छ, जस्तो हाम्रो मिसनरी पास्टरहरूसँगै उहाँले बनाउनु भएका चेलाहरू होइन, जसले चाहिँ बाइबल कलेज यहाँको क्लासहरू लिन चाहनुहुन्छ भने त्यहाँका मानिसहरूको लागि जो टाढामा हुनुहुन्छ होइन र उहाँहरू आएर होइन यहाँ बाइबल कलेज गर्न सक्नुहुन्न भौतिक रूपमा, उहाँहरूको लागि हामीले यो उपलब्ध गराएका छौँ। अनि सँगै कसैले भौतिक रूपमा नै आएर यहाँ गर्दै हुनुहुन्थ्यो अनि उहाँहरूको जीवनमा कुनै गम्भीर स्वास्थ्यगत समस्या आएको छ अनि सँगै उहाँ उपस्थित हुन सक्नुहुन्न भने उहाँहरूलाई हामीले केही अवस्था हेरेर अनि यो अनलाइन कोर्सहरू उपलब्ध गराउँछौँ होइन। एक किसिमले क्रिटिकल सिचुएसन छ तर पनि उहाँहरू बाइबल कलेज गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि उपलब्ध छ। अनि यो सबैको लागि भन्ने होइन, नत्र भने त हामी सबैजना अनलाइनमा जान्छौँ होइन र हामी सबैजना घरमै बस्छौँ होइन, पेन र पेपर लिन्छौँ अनि इन्टरनेट खोल्छौँ अनि त्यसपछि सबै म अनलाइनमा क्लास गर्छु। तर भौतिक रूपमा उपस्थित भएर क्लास गर्नुको महत्त्वपूर्णता हामीलाई थाहा छ होइन र त्यही भएर त हामी यहाँ छौँ, त्यही भएर तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ होइन। अनि यसको लागि हामी तपाईँहरूप्रति धन्यवादी पनि छौँ। ओके, अब यदि तपाईँले कक्षा गर्ने अनुमति पाउनुभयो भने कसरी तपाईँले क्लास गर्न सक्नुहुन्छ भने बाइबल कलेजले प्रस्तावित गरेर दिएको कक्षा तपाईँले युट्युबबाट आफ्नो डिभाइसमा गर्न सक्नुहुनेछ। ओके, अब यो भनेको चाहिँ के हो भन्दाखेरि ओके, सो हामीसँग हरेक कक्षाको भिडियोहरू युट्युबमा अपलोड हुने गर्दछ अनि सँगै ती भिडियोहरूमा पनि कुन कक्षाहरू तपाईँले गर्ने विषयमा हामी तपाईँहरूलाई डोर्याउनेछौँ। यसको अर्थ यो हुन्छ कि बाइबल कलेजमा अहिले चलिरहेको सेमेस्टरको कक्षा तपाईँले लिनुपर्ने हुन्छ। ओके, अब कुनै नयाँ विद्यार्थी आउनुभयो अनि उहाँहरूलाई हामी बाइबल कलेजको कक्षा जुनसुकै कक्षा उहाँले चाहनुहुन्छ त्यही गर्नको लागि हामी अनुमति दिँदैनौँ होइन। हामी उहाँहरूलाई निश्चित कक्षाहरू सुरुमा दिनेछौँ जुन पाइलाहरू उहाँहरूले पछ्याउनु हुनेछ, त्यसपछि सँगै यो सेमेस्टरमा चलिरहेको कक्षाहरू उहाँहरूले लिनुपर्ने हुन्छ। ओके, सो यसको अर्थ चाहिँ जुन सेमेस्टर उहाँले जोइन गर्दै हुनुहुन्छ त्यो सेमेस्टरको लाइभ कक्षाहरू उहाँहरूले लिनुपर्दछ। अनि कुन कुन विषय पढाइ हुँदैछ होइन, सेमेस्टरको जानकारी तपाईँहरूले बाइबल कलेज मार्फत पाउन सक्नुहुन्छ र हामीले अप्रुभ गरेपछि तपाईँले कक्षा लिन सक्नुहुन्छ। त्यसपछि दोस्रो कुरा छ, ओके, त्यो माथि नै जाउँ। ओके, सो तपाईँले कुन कुन विषय लिन सुरु गर्नुभयो पहिले एमएलबिसीमा जानकारी गराउनु पर्नेछ र बिना जानकारी लिएको कक्षाहरूको क्रेडिट तपाईँहरूले पाउनुहुने छैन। भन्नु मतलब ऱ्यान्डमली तपाईँ युट्युब च्यानलमा जानुभयो हाम्रो, त्यसो त्यहाँबाट कुन सब्जेक्ट तपाईँलाई मन पऱ्यो त्यही पिकअप गर्नुभयो अथवा कुन हेर्न चाहनुभयो त्यही पिकअप गर्नुभयो। त्यसपछि तपाईँले नोट गर्न थाल्नुभयो अनि तपाईँले लिएर हामीलाई भन्नुभयो कि मैले नोट पुरा गरेँ भनेर, होइन। यसरी लिएको कक्षाको चाहिँ हामी तपाईँहरूलाई क्रेडिट दिने छैनौँ, ओके, हामी असमर्थ छौँ त्यसको लागि। त्यसपछि अर्कोमा जानेछौँ। अनि प्रत्येक कक्षाको 3 देखि 4 पेजको नोट तपाईँले बुझाउनु पर्नेछ र सबै कक्षा पुरा गरेको हुनुपर्दछ। ओके, अब हामीले तपाईँलाई यो कक्षाहरू गर्नुहोस् अथवा बाइबल कलेजमा अहिले चलिरहेको सेमेस्टरको यो कक्षा तपाईँहरूले गर्नुहोस् भनेर हामी तपाईँहरूलाई भन्छौँ। अनि तपाईँले ती कक्षाहरू गर्नुहुन्छ अनि त्यसको नोट गर्नुहुन्छ, पुरा नोट गर्नुहुन्छ, पुरा कक्षा पुरा गर्नुहुन्छ भने ओके, सो तपाईँले त्यसलाई हामी कहाँ बुझाउन सक्नुहुन्छ। अनि हरेक विषयको छुट्टा छुट्टै नोट कपी बनाउनु पर्ने हुन्छ। अनि कक्षामा दिएका क्विज र इक्जाम पेपरहरू पनि तपाईँले बुझाउनु पर्नेछ, होइन। अनि कतिपल्ट कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले अनलाइनमा गर्नुहुने, अनलाइनमा बस्नुहुन्छ, त्यसपछि यहाँको क्विजहरू अनि त्यसपछि इक्जामहरू चाहिँ तपाईँहरूले मिस गर्नुहुन्छ। ओके, अनि यसको अर्थ के हुन्छ भन्दाखेरि तपाईँहरू हामीसँग जोडिराख्नुहोस्, ओके, कनेक्टेड भइराख्नुहोस्। अनि एटलिस्ट तपाईँले त्यो क्वेसनहरू सार्नुहोस् अनि घरमा नै तपाईँले इक्जाम दिएर हामीलाई बुझाउन सक्नुहुन्छ। ओके, अब त्यसको लागि तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, होइन, सायद नोट हेर्ने नहेर्नेमा, तर तपाईँहरू परमेश्वरप्रति विश्वासयोग्य हुन सक्नुहुन्छ। अनि त्यसपछि अर्को छ, कक्षा गरिसकेको प्रमाणस्वरूप नोट एमएलबिसीमा बुझाउनु पर्नेछ। नोट आफै ल्याएर अथवा कसैको माध्यमबाट पठाउन सकिँदछ। अनि त्यसपछि सेमेस्टर समाप्त हुनुभन्दा अगाडि नै तपाईँले अनिवार्य रूपमा नोटहरू बुझाइसकेको हुनुपर्नेछ र बाइबल कलेजलाई तपाईँले कक्षा सिद्ध्याउनु भयो भनेर स्पष्ट जानकारी गराउनु पर्नेछ। ओके, सेमेस्टर सकिएर बुझाइएका नोटहरूको क्रेडिट प्रदान गरिने छैन। ओके, यो भन्नुको मतलब के हो भन्दाखेरि सेमेस्टर सकिनु अघि नै तपाईँले पनि कक्षाहरू सिद्ध्याउनु पर्नेछ। भन्नु मतलब अनलाइन स्टुडेन्टहरू पनि अत्यन्तै एक्टिभ हुनुपर्नेछ, होइन। जब हामी सेमेस्टरलाई क्लोजिङ गर्ने समयमा हुन्छौँ, त्यसलाई हामी समाप्त गर्दै हुन्छौँ भने तपाईँले नोटहरू, इक्जाम पेपरहरू सबमिट गरिसक्नुपर्छ। अनि सेमेस्टर बन्द भइसकेपछि हामी क्रेडिट एप्रुभ गर्न सक्दैनौँ। किन भन्दाखेरि किनकि हरेक सेमेस्टरको अन्तमा हामी रिजल्ट तय गर्दछौँ, होइन, कसले क्रेडिट पाउनुभयो, कुन विद्यार्थीले पाउनुभयो, पाउनु भएन, उहाँले कक्षामा उहाँको उपस्थिति कस्तो थियो, उहाँको इक्जाम, उहाँको क्विजमा उहाँहरू पास हुनुभयो कि भएन भनेर विषय शिक्षकले तपाईँहरूलाई क्रेडिट दिनुहुनेछ। अनि त्यसैको आधारमा हामी तपाईँहरूको क्रेडिट थप्दै जानेछौँ। ओके, र यो चाहिँ हरेक सेमेस्टर अपडेट हुँदै गइरहेको हुन्छ र त्यो विद्यार्थीहरूको क्रेडिट सिटमा पनि उहाँहरूको क्रेडिट अपडेट भइरहेको हुन्छ। यसर्थ सेमेस्टर क्लोज भइसकेपछि बुझाएका नोटहरू र प्राप्त जानकारीको क्रेडिट हामी दिने छैनौँ। ओके, अघिबाट नै तपाईँले यसलाई बुझाउन आवश्यक छ। र हरेक सेमेस्टर तपाईँले आफूले गरेको कक्षा को अपडेट निरन्तर दिइरहनु भयो भने हामीलाई पनि सजिलो हुनेछ। अनि सँगै ग्रेजुएसनको समयमा, होइन, तपाईँले एकैचोटि ल्याउनु भयो, मैले यो पनि गरेको छु, होइन, अर्को कक्षा पनि गरेको छु भनेर तपाईँले त्यसरी अपडेट दिनुभयो भने त्यो अपडेट चाहिँ हामी लिने छैनौँ। ओके, सो यदि तपाईँले यो गर्नुभयो भने विषय अनुसारको क्रेडिट तपाईँले पाउनुहुनेछ। क्रेडिट पाएपछि त्यसले तपाईँको दीक्षान्तरलाई तय गर्नेछ। अनि अलिकति हामीसँग आबद्ध भएका मण्डलीहरूमा रहेका बाइबल कलेज सम्बन्धी पोलिसीहरूलाई हेर्नेछौँ। जस्तो हाम्रो माउन्टेन लाइफ बाइबल कलेज चाहिँ स्थानीय मण्डली ग्रेट ग्रेस चर्च काठमाडौँको सेवकाई हो। अनि सँगै यो मण्डलीसँग आबद्ध हाम्रो थुप्रै मण्डलीहरू छन् देशभरि। अनि उहाँहरूले पनि आफ्नो चर्चहरूमा बाइबल कलेजहरू सिकाउने गर्नुहुन्छ, बाइबल कलेज पढाउनुहुन्छ। अनि उहाँहरूको विषयमा के त भन्दाखेरि माउन्टेन लाइफ बाइबल कलेजसँग आबद्ध रहेका स्थानीय मण्डलीहरूमा भइरहेका बाइबल कलेज कक्षाहरूमा पहिलो कुरा हजुरहरूले क्लास गर्दै हुनुहुन्छ, क्लास पढाउँदै हुनुहुन्छ भने अनिवार्य रूपमा हाजिर गर्नुहोला। ओके, यदि तपाईँहरूले कक्षा गर्दै हुनुहुन्छ अनि हामीले कक्षा गऱ्यौँ भनेर मात्रै भन्नुभयो भने हामीले कसरी थाहा पाउने त, होइन? ओके, ताकि त्यसको लागि तपाईँहरूसँग केही होस्, होइन, हाजिर गर्नुहोस्। अनि सँगै ती ठाउँहरूमा पनि तपाईँहरूले इक्जामहरू लिनुहोस्, जस्तो फाइनल इक्जाम हुन्छ, मिड टर्म इक्जाम हुन्छ, अनिवार्य रूपमा लिनुहोस् अनि विद्यार्थीहरूलाई पनि दिन लगाउनुहोस्। ओके, अनि यी कुराहरू माउन्टेन लाइफ बाइबल कलेजमा सबमिट गरिसकेपछि अनि हामीसँग आबद्ध रहेका बाइबल कलेजहरूको स्टुडेन्टहरूलाई हामी क्रेडिट प्रदान गर्नेछौँ, होइन। अनि सँगै प्रत्येक सेमेस्टरको अन्तमा हामीलाई अपडेट गर्नुहोस्, होइन। हरेक सेमेस्टर यदि तपाईँको सेमेस्टर सुरु हुन्छ, सायद हामीसँगै सुरु हुन्छ भने पनि त्यो असल छ, होइन। अनि हामी सँगसँगै तपाईँहरूले सिद्धाउनु पनि हुनेछ। अनि त्यसको अन्तमा सेमेस्टरको क्लोजिङमा तपाईँहरूले के गर्नुहोस् भने हामीलाई जानकारी गराउनुहोस् होइन। हामीले यी कक्षाहरू पढायौँ, हामीसँग हाजिरी छ, हामीसँग यति विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले कक्षा पुरा गर्नुभयो अनि उहाँहरू क्रेडिट पाउन योग्य हुनुहुन्छ भनेर अनि हामीलाई तपाईँहरूले सबमिट गर्नुभयो भने हामी चाहिँ त्यो कुरा तपाईँहरूको स्टुडेन्टहरूलाई हामी क्रेडिट प्रदान गर्नेछौँ। अनि यसरी ग्रेजुएसन पनि हुनेछ होइन। हामीले देखेका छौँ बाहिरबाट आउनुभएको स्टुडेन्टहरूको पनि ग्रेजुएसन भएको थियो कतिपय समयमा, अनि त्यो यही आधारमा हामी हुने गर्दछौँ। अनि वास्तवमा त्यत्तिकै मान्यता छ होइन। र यहाँ रहेको स्टुडेन्ट, यहाँ रहेर जति क्लासहरू गर्नुभएको छ, बाहिर रहेका मण्डलीहरूमा पनि गर्नुभएको क्लासहरूको पनि उत्तिकै मान्यता प्राप्त रहेको कुरा पनि हामी जानकारी गराउन चाहँदछौँ। ओके, सो हामी यहाँ छौँ। ओके, हामीले यो कुराहरू सुनेका छौँ। ओके, यसको लागि तपाईँलाई धन्यवाद छ। ओके, सो यो समय चाहिँ हामी यो कक्षाको इन्ट्रोडक्सन दिनेछौँ यो सेमेस्टरको। अनि यहाँ जति पनि कक्षाहरू हुनेछ, विषय शिक्षकहरू आउनुहुनेछ अनि उहाँहरूले हरेक विषयको 2 मिनट जति परिचय दिनुहुनेछ। ओके, सो सुरुमा कुन कक्षा हुँदैछ? ओके, सो मङ्गलबारदेखि सुरु गरौँ न त। ओके, त्यसपछि म सोमबार चाहिँ म अन्तमा आउनेछु। ओके, सोमबार हाम्रो कक्षा रहेको छ। ओके, सो मङ्गलबारको कक्षा अगुवापन कक्षा हुँदैछ, पास्टर सुभाष आउनुहुनेछ। त्यसपछि त्यो कक्षाको विषयमा उहाँहरूले जानकारी दिनुहुनेछ। त्यसपछि अर्को कक्षा जुन छ, विषय शिक्षक आउन सक्नुहुन्छ। ओके,
फेरि पनि जय मसीह। अनि हाम्रो कक्षा चाहिँ अगुवापन रहेको छ र यसलाई हामी आत्मिक अगुवापन अथवा बाइबली अगुवापन भनेर नाम दिन सक्छौँ। र यो क्लासमा चाहिँ विशेष गरी हैन एउटा अगुवा हैन, अगुवा चाहिँ अगुवापन भनेको के हो हैन, अगुवाको तीन प्रकारको सम्बन्धलाई हामी यो कक्षामा हेर्नेछौँ। यो कक्षालाई सारांशित गर्दाखेरि अगुवाको तीन प्रकारको सम्बन्धहरू भनेर हामी यसलाई भन्न सक्छौँ। पहिलो छ अगुवाको परमेश्वरसँगको सम्बन्ध हैन, उसको परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध कस्तो छ, उसको आत्मिक हैन अनुशासनहरूको विषयमा हामी यसमा अध्ययन गर्नेछौँ। त्यसपछि अर्को छ अगुवाको मण्डलीसँगको अथवा शरीरसँगको, ख्रीष्टको शरीरसँगको सम्बन्ध, जसमा चाहिँ उसको ख्रीष्टको शरीरसँग चाहिँ येशू ख्रीष्टको व्यक्तित्व र उहाँको प्रेम अनुसारको सम्बन्ध हुन आवश्यक छ भन्ने कुरालाई हामी हेर्नेछौँ। र तेस्रो प्रकारको सम्बन्ध छ उसको संसारसँगको सम्बन्ध हैन, एउटा अगुवाको चाहिँ संसारसँगको सम्बन्ध, उसको मिसन र उसले कसरी हैन संसारलाई चाहिँ आफ्नो कार्यहरूद्वारा अर्थात् आफ्नो जीवनद्वारा प्रभाव पार्न सक्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। र अगुवापन भनेको चाहिँ विशेष गरी हामी अगुवापन भन्ने बित्तिकै अरूलाई डोर्याउने भन्ने कुरामा हामी बुझिहाल्दछौँ होइन, अरूलाई डोर्याउने भन्ने कुरा बुझ्दछौँ। तर जब हामी हेर्छौँ भने अगुवापन भनेको चाहिँ डोर्याउनुभन्दा पनि पछ्याउनु हो। अनि अगुवापनमा चाहिँ हामी के गर्छौँ त? ख्रीष्टलाई पछ्याउँदछौँ होइन। अगुवापन भनेको चाहिँ के हो त? ख्रीष्टलाई पछ्याउनु हो भन्ने कुरालाई हामी यो कक्षामा हेर्नेछौँ। जसरी पहिलो कोरिन्थी 11:1 पावलले भन्दछन् होइन, मेरो देखासिकी गर जसरी म ख्रीष्टको देखासिकी गर्दछु होइन, ख्रीष्टको देखासिकी गर्दछु। र हामी यो कक्षामा चाहिँ ख्रीष्टको देखासिकी गर्नलाई सिक्नेछौँ। आमेन।
हुन्छ, यहाँहरू सबैलाई पहिलो जय मसीह, पास्टर सुभाषले दोस्रो जय मसीह फेरि पनि भन्दै गर्दा र स्वागत छ। साँच्चै नै भर्खरै अघिल्लो सेमिस्टर पुरा गरेर अर्को सेमिस्टर यो नयाँ सत्रमा प्रवेश गर्नुभएका यहाँहरू सबैजनालाई धेरै बधाई पनि छ र यो नयाँ सत्रलाई सुरु गरेर अन्त पनि गर्नुहुनेछ भनेर विश्वास गर्दै यहाँहरूलाई अत्यन्तै उत्साह गर्न चाहन्छौँ। र हरेक सेमिस्टरको यो सुरुवातमा हामीले गर्ने यो च्यापल मिटिङ छलफलद्वारा यहाँहरूले अझै होइन यसलाई कसरी महत्त्वका साथ लिनुहुन्छ बाइबल क्लासहरूलाई, कलेजहरूलाई भनेर हामी चाहिँ यहाँहरूलाई उत्साह पनि गरिरहेका हुँदछौँ। र येशू ख्रीष्टको यो महान मिसन हस्तान्तरणलाई होइन पुरा गर्नको लागि सहभागी हुनेहरूको लागि यो बाइबल कलेज अत्यन्तै महत्त्वपूर्ण छ, तालिम अत्यन्तै महत्त्वपूर्ण छ। र यो सेमिस्टरमा पनि जुन 12 क्रेडिटको क्लास अगाडि बढ्दैछ होइन, 12 क्रेडिट यहाँहरूले प्राप्त गर्दै हुनुहुन्छ र हरेक क्लास हरेक विषय महत्त्वपूर्ण छ। र हामीले बिहिबार अध्यापन गराउने विषय भनेको चाहिँ पञ्चग्रन्थ हो होइन। पञ्चग्रन्थ हामीले कतिजनाले यसलाई पढिसकेका पनि हुन सक्छौँ।
कतिजनाको लागि नयाँ पनि हुनसक्छ, तर जहाँसम्म लाग्छ धेरैको लागि यो पहिलोचोटि नै हो। र यसमा हामी दुईजना शिक्षकहरू हुनेछौँ, पास्टर लव र म आफै। र यसलाई हामीले विशेष गरी पाँचवटा पुस्तक हामीलाई थाहा छ, सुरुका बाइबलका पुस्तकहरू जसलाई हामी पञ्चपुस्तक भन्दछौँ र मोशाले लेखेका पुस्तकहरू भनेर पनि हामी भन्दछौँ, जसलाई हिब्रूमा तोराह भनेको छ। र यी पाँचवटा पुस्तकको हामीले सम्पूर्ण गहिराईहरूलाई हेर्नेछौँ। 35वटा भन्दा बढी क्लासहरू हुनेछन्। अनि त्यस पछाडि यहाँहरूले सबै क्लासलाई महत्त्वका साथ लिनुहुन्छ भनेर हामी विश्वास गर्दछौँ र हामी सिक्ने नै छौँ, मिलेर सिक्ने नै छौँ। र साँच्चै अद्भुत टिचरहरू हाम्रो बिचमा हुनुहुन्छ, पास्टर शिक्षकहरू, उहाँहरू सबैको लागि पनि धेरै धन्यवाद। हुन्छ, धन्यवाद। जय मसीह।
के जय मसीह सबैलाई। के हामी शुक्रबार एबिडी क्लास पढाउनेछौँ। मलाई पास्टर मनिषले सहयोग गर्नुहुनेछ त्यो क्लासमा। ओके, हाम्रो बाइबल कलेजको पोलिसी अनुसार चाहिँ 4 वर्षको ग्रेजुएसन हुनको निम्ति चाहिँ कम्तीमा पनि 6वटा एबिडी क्लास चाहिँ कम्पलसरी हुन्छ, होइन भने ग्रेजुएसन हुँदैन, होइन र पास्टर रोशन, होइन पास्टर शिवलीले नगर्नु भन्नुभएको छ, होइन। यदि कसैले एबिडी क्लास गर्दैन भने होइन उसलाई चाहिँ ग्रेजुएसन नगर्नु, कम्तीमा पनि हाम्रो 6वटा एबिडी चाहिँ गर्नुपर्ने हुन्छ 4 वर्षको बाइबल कलेज सिकाउनुको निम्ति। अनि यो चाहिँ सिधै डाक्टर स्टिभनले वर्षौँ उहाँले प्रत्येक वर्ष एउटै प्रत्येक सेमेस्टर नै उहाँले एबिडी पढाउनुहुन्थ्यो आफ्नो जीवनै कालभरि। उहाँले 50 वर्षको सेवकाईमा चाहिँ प्रत्येक सेमेस्टर नै उहाँले एबिडी क्लास पढाउनु भयो, होइन। अनि त्यो चाहिँ अद्भुत छ। अनि हामीलाई लाग्छ यहाँ पनि यस्तै होस्, होइन, हामीले त्यही कुरालाई पछ्याउन सकेका हौँ। अनि त्यो एउटा राम्रो कुरा छ। अनि अर्को कुरा भनेको अर्को के कुरा हो? ओके, एफिसीको पुस्तकलाई हामी हेर्नेछौँ। एफिसीको पुस्तकमा चाहिँ विशेष गरेर मैले पढाउने क्लासहरूमा चाहिँ म सिधै डाक्टर स्टिभनको क्लासलाई लिएर यहाँ छेउ पढाउनेछु। अनि मलाई लाग्छ त्यसले हामीलाई सहयोग पुर्याउनेछ। हुन्छ, यति भन्नु।
ओके, सो शनिबार हुने कक्षा निरन्तर छ। ओके, सो यसको इन्ट्रोडक्सनहरू तपाईँलाई थाहा छ, इभन क्लास तपाईँहरूले गरिरहनु भएको छ होइन, सोध्यो भने तपाईँहरूले पढाइदिनुहुन्छ होला कि हामीलाई। ओके, सो सोमबारको कक्षा। ओके, सो सोमबार बाइबल शिक्षाको सर्वेक्षण भाग 2 भन्ने कक्षा अध्यापन हुँदैछ। अनि यसको क्रेडिट चाहिँ तपाईँले पुरा कक्षा गर्नुभयो अनि हामीले गर्नु भनेका सबै कुराहरू तपाईँहरूले गर्नुभयो भने 3 क्रेडिट प्राप्त गर्नुहुनेछ। वाह, 3 क्रेडिट होइन, यसपालिको क्लासहरूमा सबैमा 3-3 क्रेडिट छ भने चाहिँ तपाईँहरूले एकदम लोडेड क्लास पाउनुभएको छ। ओके, यो सेमेस्टरमा तपाईँहरूले। ओके, सो यसको अध्यापन म आफैले, त्यसपछि हाम्रो इराज सरले पढाउँदैछौँ। अनि भर्खरै फ्रेस वेमा तपाईँहरूले एसओडी 1लाई पनि पढ्नुभयो, बाइबल शिक्षाको सर्वेक्षण भाग 1लाई, जहाँ हामीले छवटा हो पाँचवटा। ओके, सो पाँचवटा विषयलाई कभर गरेका थियौँ। ओके, र मलाई थाहा छ तपाईँहरूले अहिले नै भन्नुहोस् भन्यो भने सरर तपाईँहरूले बताइदिनुहुन्छ। ओके, सो बाइबल शिक्षाको सर्वेक्षणमा हामी मुख्य गरिकन 10वटा विषयलाई अध्यापन गर्छौँ। अनि त्यसमा पनि यो भाग 2मा चाहिँ हामीले मुख्य 5वटा विषयमा अध्ययन गर्नेछौँ। पहिलो चाहिँ छ मानव शास्त्र, होइन, यो भनेको मानिसको विषयमा अध्ययन गरिने शास्त्र अनि विषय हो। त्यसो दोस्रो चाहिँ पाप शास्त्र रहेको छ, पापको विषयमा अध्ययन गरिने शास्त्र। त्यसपछि अर्को छ मुक्ति शास्त्र, यो भनेको मुक्तिको विषयमा अध्ययन गरिने विषय हो, मुक्ति शास्त्र। त्यसपछि अर्को मण्डली शास्त्र छ, जुन चाहिँ मण्डलीको विषयमा गरिने अध्ययन हो। अनि त्यसपछि अर्को चाहिँ छ अन्तको दिनको शास्त्र, यो भनेको अन्तिम दिनहरूको विषयमा सिकाइने शिक्षा हो, डक्ट्रिन हो। अनि चाहिँ हामीसँग अत्यन्तै महत्त्वपूर्ण विषयहरू छन् जसमा चाहिँ बाइबलले शिक्षा दिएको छ, होइन, बाइबलले यो विषयमा बताएको छ, बाइबलले यो विषयमा ज्ञान दिएको छ। ओके, अब यो विषयमा हामी अन्जान रहन सक्दैनौँ, होइन, यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। विशेष गरी यो 10वटा विषय जसमा हामी मुख्य मुख्य कुराहरूलाई लिँदैछौँ, जसमा हामी सम्झौता गर्न सक्दैनौँ, जसमा हामीले खाँटी शिक्षा, ईश्वरीय शिक्षा प्राप्त गर्न आवश्यक छ। अनि किन हामीले यी डक्ट्रिनहरू सिक्न अनि जान्न महत्त्वपूर्ण छ त? ओके, म एउटा पद पढ्छु, त्यसपछि सिद्धाउँछु। जस्तो पहिलो तिमोथी 4:1, अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ कि पछि आउने समयहरूमा कोही कोही बहकाउने आत्माहरूमा र दुष्ट आत्माहरूका शिक्षाहरूमा ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्। ओके, सो यो पदले हामीलाई बताउँछ कि दुष्ट आत्माहरूसँग डक्ट्रिन छ। ओके, सो दुष्ट आत्माहरूसँग के छ? डक्ट्रिन छ। ओके, सो हामीसँग डक्ट्रिन छ? ओके, छ हामीसँग डक्ट्रिन, होइन? हामीसँग डक्ट्रिन छ, हामीसँग बाइबलले शिक्षा छ, हामीसँग परमेश्वरले दिनुभएको सम्पूर्ण मनसाय छ, होइन? बाइबलले परमेश्वरको विषयमा अनि बाइबलले भनौँ न शिक्षाहरूको विषयमा जति पनि हामीसँग छन् हरेक विषयमा बाइबलले केही न केही बताएको छ, होइन? बाइबलले ईश्वरीय शिक्षा, परमेश्वरको शिक्षा दिएको छ। तर सँगै दुष्ट आत्मासँग पनि डक्ट्रिन छ भन्दाखेरि कस्तो कस्तो लाग्न सक्छ, होइन? तर वास्तवमा यही हो, होइन? यदि तपाईँ बाइबल सिक्ने अनि सिकाउने व्यक्ति हुनुहुन्छ, तपाईँले बाइबललाई ह्यान्डल गर्नुहुन्छ, तपाईँ टिचिङ प्रिचिङमा अनि सँगै कुनै न कुनै तरिकाले तपाईँ बाइबल अध्ययन, बाइबलको विद्यार्थी हुनुहुन्छ भने यो चाहिँ महत्त्वपूर्ण छ, होइन? बाइबलले डक्ट्रिन, खाँटी शिक्षा तपाईँले थाहा पाउन जरुरी छ। ओके, सो यदि तपाईँलाई बाइबलले शिक्षा, बाइबलले डक्ट्रिन थाहा छैन भने तपाईँ दुष्ट आत्माको डक्ट्रिन अथवा शिक्षाप्रति खुला र कमजोर हुनुहुनेछ। ओके, अनि जुनसुकै समयमा ऊ आएर तपाईँलाई सिकाइदिन सक्छ। ओके, यदि तपाईँले पुलपिटबाट सिक्नु भएन, यदि तपाईँले बाइबल कलेजबाट सिक्नु भएन, यदि तपाईँले सही डक्ट्रिन सिक्नु भएन भने ओके, ऊ आउँछ अनि तपाईँलाई सिकाइदिन्छ, होइन? ओके, हब्बालाई जस्तै सिकाइदिन्छ। ओके, सो जुनसुकै समयमा, होइन, हामी भनरेबल हुन सक्छौँ। त्यही भएर महत्त्वपूर्ण छ, ओके, खाँटी शिक्षा जान्नको निम्ति अनि बाइबली शिक्षा जान्नको निम्ति कि तपाईँको सेवकाईमा, तपाईँको शिक्षाको सेवकाईमा, होइन, यो अन्तको दिनमा भनेको छैन, दुष्ट आत्माको शिक्षाहरूले घुसपेट गर्न नपाओस्। ओके, सो यो क्लासलाई मिस नगर्नुहोस्। यदि तपाईँ जोइन हुनुभयो भने अवश्य तपाईँहरू ब्लेस्ड हुनुहुनेछ। ओके, हुन्छ, आमेन। ओके, हामी ब्रेक लिनेछौँ, 5 मिनट्स। ओके, 10 मिनट ब्रेक, त्यसपछि तपाईँहरू फेरि आउनुहुनेछ। Okay, have a good break. प्रभु हामी यो सेसनलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। दोस्रो सेसनलाई पनि हामी तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन। ओके, तपाईँहरू 10:55 ठ्याक्कै, होइन, 10:55 आउन सक्नुहुन्छ। ओके।